ल भात पसिने तरिका यो छ है हाम्रो। यहाँ पुज्दैछ है यहाँ कोसेलीहरू। आमामा त्यो ठुलो चाहिँ भेडा के हो? 50, 100, 2मा 50 अनि 100, 505।
A few moments later.
Hello guys, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ दसैँको टिकाको दिन हैन, अनि म चाहिँ टक्क आज यो लुगा लाएर जाँदैछु। यस्तो खतरावाला छ हैन, यो लुगा लाएर आज म त टिका लगाइदिनु अनि लाउन जाँदैछु। अनि आज मैले चाहिँ कसरी चाहिँ टिका लाउने मान्छेहरूलाई चाहिँ मैले टिका दक्षिणा चाहिँ मैले कसरी तयार पारेँ भने चाहिँ यसरी तयार पारेको छ। ल हेर्नु, 250, फेरि 250 यसरी भेला पारेको छु हैन। यो चाहिँ अलि मसिनोहरूलाई हैन, यो चाहिँ मेरो माइतीपट्टिकोहरूलाई मैले थोरै थोरै दिँदा नि हुन्छ। अनि चाहिँ भन्छौँ भने चाहिँ यो को लागि भयो, ठिकठिकै दिँदा नि हुन्छ। अनि यो चाहिँ मेरो बुढापाटी, मेरो बाबैपाटीको चाहिँ अलिक बिहा गरेकोलाई चाहिँ 1005, 1005, 1005। अनि त्यहाँबाट अनि अर्को अब अर्को अलिकति कलेजहरू पढ्दै गर्नेहरूलाई चाहिँ 505। ल यसरी मैले दक्षिणा तयार पारेको छु। ल हेरौँ आजको दिनभरि चाहिँ के कस्तो हुन्छ। हजुरहरूलाई मेरो फुल भिडियो देखाउने छु। अनि मन परेमा लाइक कमेन्ट, मन परेमा होइन मन परिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मेरो वाच टाइम पुरा हुनु आँटेको छ होइन त्यत्रो। अनि मेरो सब्सक्राइबर पनि 3000 क्रस भएको छ होइन। अनि वाच टाइम पुग्नलाई चाहिँ अलिकति गाह्रो भएको छ होइन। मैले त्यत्रो उफ्री उफ्री म चिच्याइ चिच्याइ मैले आमामामा कस्तो कस्तो भिडियो उफ्री उफ्री मैले हाँसेको हा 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 गरेर हाँसेको त्यत्रो भिडियोहरू लगाएको, तपाईँहरू कस्तो मन नपराइदिनु भएको हेरिदिनु न क्या मेरो भिडियो। अनि आज चाहिँ के कस्तो हुन्छ, म चाहिँ आज चाहिँ अब यति पैसा बोकेर चाहिँ म मेरो हस्बेन्डको आफन्तकोमा जाँदैछु। अनि अब पहिले चाहिँ म माइत जान्छु, माइतबाट चाहिँ अनि फेरि मेरो बुढाको आफन्तपट्टि जान्छु। अनि यसपालि त अलिकति जुठो लागेको लागेको भन्ने कुरा नि भएको थियो, तर खुल्यो अरे, खुलायो अरे, के भन्छ अब चोखियो अरे। अब उसको छोराछोरी सबै टाढा टाढाको थियो नि त, अनि हङकङतिर बस्ने, अब कता युकेतिर बस्ने मात्रै थियो। त्यही भएर चाहिँ अब टाढाको भएर चाहिँ अब वर्ष दिने राखेन भनेर भनेको सुनेको छ होइन त। अनि त्यही भएर चाहिँ मैले पनि अब त्यो अनुसारको फलोअप त गर्नु पर्यो। अनि म चाहिँ भन्छौँ भने ब्याग चाहिँ यत्रो बोकेर जाने हो क्या, भरे मासु भात को कोले दिन्छ, म त्यस्तो चाहिँ सबै यो ब्यागमा बोकेर ल्याउने। हेर्नु न, सबै बोकेर ल्याउनुलाई मैले यत्रो बोकेर हिँड्नु खोज्दैछु। अनि त्यहाँबाट यो चाहिँ मैले यो पर्स चाहिँ म जहिले पनि यो टिका लगाएको बेलामा म जहिले बोक्छु। अनि त्यहाँबाट यो चाहिँ मेरो सेपरेट पर्स छ। यो सेपरेट पर्समा चाहिँ मैले 10-20 हाल्छु, 10-20 मात्रै हालेको छु। अनि लो सो गाइज, यो चाहिँ मेरो यहाँको दुमो हो। दुमोमा यो चाहिँ मैले आज मलाई पनि मेरो नि आफन्तहरू छ नि त, टिका लाएर कसले पैसा दियो भने चाहिँ म यसमा हाल्छु क्या, यसमा। ल ल आजको फुल भिडियोमा भरे भेटौँला। यसमा त तेरो दारी डल्लै देख्दो रहेछ। यसको दारी डल्लै देख्छ, चुङ्गा। घाँटी छिन्न आँटेको, कपाल नि कन्सिलीमा मात्रै। हामी दसैँ मार्नु हिँडेको। कहाँ गयो तिमीहरू त देख्दैन त। ल यो कान्छी बुहारी कान्छी बुहारीको कान्छा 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 कान्छीको चाहिँ कान्छा छोराको चाहिँ पहिले सबभन्दा घरमा जेठो चाहिँ
ग्रहहरू सबै शान्ति होस्।
तिन भाइ छोरा एकजना बुहारी, सबभन्दा घरको मूल। अनि मात्रै हामीले छोरी चेलीको पालो आउँछ है। यहाँ टिका लगाइदिनु तयार हुँदैछ।
खाना खानु सबै
यत्रो केटकेटी छ हेर्न, ज्यानभरि त्यो पाठा यसो जान्दैन नजान्दैन
चन्द्रशेखरहरू
जान्दैन त भन्छ कुखुरा।
दाहिने होस्,
त्यो बाहिर जाउँ माग्दै थियो।
होस्,
मान्छे कहाँ गयो? ल कस्तो गाइजहरू बत्तीहरूले खै
कहाँको बत्ती गएको हो फेरि? इष्टमित्र दाहिने होस्, सोचेको काम पुगोस्। यहाँनिर सासु पैसा टन्नै खोज्दैछ हौ फेरि।
आमा यस्तै छौ। यस्तो हुन्छ ए
जाने नि गाई गाईबाट
सबै भाइ लगाउन ए धेरै ल्याएर बोक्छ, ठिकै ठिक हुन्छ।
सबै दश ग्रहहरू शान्ति होस्,
कान्छा छोरा
खेलापत्र सहाय हुनु,
यो घरको राजा, कान्छा छोरा
ज्ञानी हुनु, धेरै राम्रो पढ्नुपर्छ।
यो घरको डन।
नानी पढेर ठुलो मान्छे बन्नुपर्छ। भनोस्, लक्की मानी होस्,
लु लु छिटो छिटो पो गर्नुपर्छ त हौ, ढिलो हुन्छ।
कहाँ ल्याउँदा ठिक त हुन्छ होइन।
ठुलो लक्की मानी होस्,
ल तिन भाइको सक्यो है।
सबै मेरो नानीले सबै राख्नु हो।
तैँले उता बालेर त कस्तो मेरोमा टर्क्यो।
चित्त शान्ति होस्, चित्त पुगोस्, खेलापत्र सहाय हुनु, चन्द्रशेखर ताप हुनु,
ज्ञानी बन्नु, कसैको कुट्याइ नखानु।
ज्ञानी बन्नु।
बाउलाई
ल यहाँ हात परिहाल्छ नि, हात बढी
दश ग्रहको शान्ति हुनु, नानी।
काटाले होइन। अब सबै अब साझा सोभिया के
भाइ यो आशीर्वाद सुन्नुपर्छ क्या। एक एकजनाको खिच्दाखेरि आधा आधा मुख चाहिँ फेरि लगाइदिनु न।
मुनाले मनै परेन, एउटा बिउ ल्याइदिएको थियो 100 रुपियाँको, मुनालाई त मनै परेन मेरो कोसेली त।
शान्ति होस्, दश ग्रह शान्ति होस्,
मन परेको पारै गरिन।
गरिनँ, त्यहीँ छोडिदिएँ, दिएकै ठाउँमा छोडिदिएँ।
सबै दाहिने होस्,
मान्नु पऱ्यो बनाऊ।
90 रुपियाँ जाने बिउ एउटा सानो ल्याइदिएको त त्यो बिउ त फर्केरै हेरेन।
आयु होस्, आयु होस्,
ल सबैलाई, ल सबैलाई ह्याप्पी दसैँ भनौँ है।
चन्द्रसूर्यहरूको ताप होस्, सबै
ल भाइको तर्फबाट
कहाँबाट आयो यत्रो हल्ला?
राम्रो राम्रो सुनोस् सबै।
बाबु पल्टी कसेर लगाइदिनु बाबु।
त्यही त पल्टी कसेर लगाइदिन्थेँ कि
टाउको पर
साह्रै राम्रो के त भाइहरू उनीहरूले हो
म जस्तो उठी उठी पुन्नु नु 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 गर्नुपर्छ र।
बोल्लाई चाहिँ टाढो भयो बाबुलाई।
नि। गुड गुड,
म चाहिँ बस्नु भन्दैन उठेर।
मलाई चाहिँ पैसा लगाइदिनु है बाबु, दुईजनाको टक्क आउँछ ठिकै छ।
त्यही
ल पल्टी कस है त।
ल हौ दे पहिला ल।
अब म टाउको यसरी ल्याउँछु
पहिला लाउनु गरेछ त अनि अलिकति उता
सबै के छ दाजु।
है। काट्दै बनाइदियो भाइ।
अघिसम्म कराएको छ हाम्रो पालो।
उही एक महिना
विज्ञानी प्रतिष्ठा शान्ति होस्, सानको विज्ञानी दसैँ टिकाले सबै दश ग्रहहरू शान्ति होस्, आयु होस्,
यताबाट बाजेको पनि देखाउँदै क्या।
चन्द्रसूर्यको ताप हुनु, सबै
तिमीहरू लाइन बस्यो यहाँ।
पवित्र होस्,
मेरो
भनोस्, लक्ष्मी होस्।
अलिक छिटो छिटो न हौ।
भोको साहिल भात खानुपर्छ।
मेरोबाट चाहिँ राम्रो भिडियो गर्दै नि अनि
यसलाई यसो गर्नु हो, त्यसो गर्दै
भयो भयो।
यहीँबाट।
म उठ्छु है एकछिन। उनीहरू आफै लाउँछ हौ फुललाई।
लु
फेरि त क्या सबै होइन के हो त उयो
उठेको?
पर्समाथि रहेछ। ओ यो दुईवटा के ठुलो होइन, भयो भयो, लु लु लु।
अब यो नाता नातिनी खानु
बस्नु अरे तपाईँ बस्नु नि त लगाएर।
तारा
दसैँले दसैँ सबै दशा ग्रहहरू शान्ति हुनु, पिता कुरोको पत्नी हो नानीको सबै चरित्रहरू
हल्ला गर्छ।
उज्यालो यस्तो राम्रो भयो, हाम्रो चाहिँ उभिएर।
होस्, आयो हुनु, चन्द्र सूर्यको चाप हुनु भलोस्
आउनु बाँकी छ। चामल त भिजाएको थियो।
तपाईँको यो चाहिँ राख्नु पर्यो।
पैसा हेर हो हालेको।
नानी न तल है ल तिल न हौ।
ए त्यो
त्यो फुल्ला
ए फुलाउने
ऊ पसिको यो साइला साइला।
त्यो पारा अनि मैले चाहिँ एक्लै लगाइदिनु कसलाई?
अनि
ज्वाइँलाई।
अनि लु भयो।
ज्वाइँ लाउँदैन। टिका
फोटो चाहिँ एउटा खिचिदिनु नि त्यसपछि। एकछिन पर्ख्नु है।
अलि यता दौडेको छैन, हजुर बाबु चाहिँ आउँदैन त नि। सबै निकाल
को के भन्छ उनीहरू सानसानो भइसक्यो होइन र?
भइसक्यो अरे सबै राम्रो।
भएछ। बाबु एउटा टिका लगाइदिएको अनि उता हेर्नु बाबु, टिका लगाइदिएको एउटा फोटो खिच्दै खिच्दै।
उनीहरूले त केही नराखेको।
लु न हौ।
लु लु फोटो ल।
सानो मेरो झोला छैन र?
बाबु नि अलिअलि उता हेर्नु है।
झोला आएको आइज हो।
सानो खै त मोबाइलको झोला कि त्यहीँ छ?
भयो।
अहिले अब
अहिले मोबाइल यसरी खिच्दिनँ होला नि अघि, यसरी खिच्दिनँ होला नि हाम्रो दगडे अघि।
राम्रो खालको।
हेर्न साइडले
के खिच्यो के खिच्यो।
होइन है, तेरो टिकै टल्किआयो त्यो नाकमा हजुर तल
मामा हो।
हो फोटोग्राफ दिइसकेको छु
ल
उसले मुखमै पुर्याउँछ।
ब्याग भेट्नु भिडिहाल्नु भयो ल मामा घर जानुलाई।
गरेर देखा शान्ति होस्,
ठ्याक ठ्याक घुमाइहाल्छ उसले त।
पकोस्,
यता फर्किँदा
दशमीको पुजारी पक्ष मेरो नानीको दशा गरेर शान्ति होस्, टिका गरेर पकोस्, ज्ञानी होस्, सेवा गरेर सहाय होस्, चन्द्र सूर्यको चाप होस्।
अनि कोही कोही बेला रिस उठ्यो भने नरुनु, खुट्टा नछटाउनु है, तिमीहरूको त बानी नराम्रो छ, म त गाली पो गर्छु। मैले सिकाएको त होइन नि, म त के सिकाएको फोटो।
त्यो त बुझ्नु
यसरी ल।
ए अनि त्यसो भए हाम्रो निकाल्दैन अघि जस्तो।
हाम्रो फोटो खिच्ने अघि। ल आमा अघि फेरि बस्नु पनि लाउँदैनौ।
यो खिड्कीहरूको चाहिँ होइन नि यो।
आमा बस्नु न तपाईँ बस्नु।
के ठुलो मम्मी, ए आमा त उठी उठी लगाइदिरहेको छ मुखमा।
अनि हामीले हेर्न यहाँ
आमाको खुट्टा दोक्रे भएको त।
कहाँबाट हुन्छ गाइजहरूले लाउँदै छैन।
गाईहरू मान्दैन हो, केटाकेटी गाईहरू खालि रातो खोज्छ।
ओ बाजे
होइन है, मैले त सेतै भनेको थिएँ बिहान त।
ठिक छ, नाइस छ। ओ बाजेलाई जिउ गऱ्यो भन्दैछ है
टिका
उहिले राम्रै चलिसक्यो।
नातिले।
रातो भन्ने हुँदैन हो, अनि
टिका
ओ बाजे लौ
मान्दैन भनिसकेको छ।
टिका गरेर पकोस्।
त्यहाँबाट को हो बोल्दैछ नि त त्यसो जान्छ पोख्नु
के नमस्ते
के नारी के भयो?
के नभन्नु अनि आमाले बोल्दैन
के थाहा
नमस्ते।
ल भरे मलाई दिँदा
यसो फेरि म त उसको त मैती हो, फेरि एक पात उसको त मैती पो त हौ म त।
छ।
दे पैसा।
एक सय फेरि मैती पो त हौ। आमा त मैती म अमैतो हो,
लौ लौ बोजू त हिँड्दै ल।
खिच्दैन हामी त बाबु, हाम्रो त खै फोटै
म त मैतो त हौ। फेरि राम्रो 1 2 3 गो।
यता हो दिपा।
मम्मीको हाँसै मात्रै आएछ त।
दिपिका आइज न अनि
हेलो कान्छी अब कहिले आइपुग्ने हो?
फोटो खिच्न
त्यतै लगाइदिउँ कसलाई?
बाजे बोजू
हामीलाई
ल
उता खिच्दैन न दिदीहरूको खिच दिपिका
भएन
माथि हो निधार, यहाँ हो त होइन।
किन होला नि त्यो दिपिका त।
सबै
ल मेरो भलाइ भाग्यमानी अलि नजिक आउनु पऱ्यो।
के सुर्किनु त्यही त।
चिप्लिँदा बसेको। मेरो भाग्यमानी हुनु, मेरो भदै जेठा भदै, यो घर थाम्ने, इष्टमित्र राख्ने, हामी आउँदाखेरि गन्ती गर्ने, माया गर्ने, फुपू आउनु है भन्ने होइन, पाँचजना फुपूहरूलाई के अरे हेर्ने, इज्जत थाम्ने हाम्रो जेठा भदै भाग्यमानी हुनु, राम्रो
यो होइन पो छ। अर्को
भोकले नानीहरू साह्रो पारिसकेको छ, क्या टिकट लगाइदिएर हेर त्यहाँ मुखै सुकाइसकेको छ।
पढ्नु। नानी जन्मेको भइसक्यो त हौ न
पैसा
जेठालाई।
कान होइन, दुइटै ठुल्ठुलो छ परेको भाग्यमानी।
ल मेरो भाइ ज्ञानी हुनु, माइला भदै। हाम्रो दुई भाइ छोराको तिन भाइ छोराहरू छ, ज्ञानी हुनु, भाग्यमानी हुनु, राम्रो पढ्नु, साथीलाई कुटी नमाग्नु है, है
राम्रो
आफूले कुट्नु पर्यो साथीलाई।
ज्ञानी हुनु,
ज्ञानी बन्नु, साथीहरूसँग राम्रो मिल्नु, पढ्नु पर्यो। अर्को साल चाहिँ रोल नम्बर 1 बन्नु पर्यो।
अनि फुल लगाइदिए टाउको। कानमा हौ, कानमा, कानमा खोइ फुल
फर्स्ट ल्याउनु पऱ्यो।
जमरा
कानमा फ्याँकिहाल्दो रहेछ कि लाउनु एकछिनमा खेर मात्रै हुन्छ। कानमा फुल लगाइदिएन।
बढी जान्छ है पैसा, फेरि बात छ नि।
अहिले
लगाइदियो मेरो कानमा, खुट्टा
खुट्टा ढोग्नु पर्दैन।
अहिले एकछिनमा, अहिले त्यहाँ ऊ
ढोगिसक्यो। ल दुई हात थाप्न बाबा।
अर्को
सबभन्दा घरको डोन होइन, इष्टमित्र राख्ने, हाम्रो घरको राम्रो पढ्ने, पढाइलाई अब्बल राख्ने, हाम्रो यत्रो यो नपढ्ने गोबर ग्यासहरूको इज्जत राख्ने, हाम्रो कस्तो बोलेको हौ।
म गोला यहाँ आउँदा पहिले म गोलाको डन र भन्थ्यो, यहाँ आउँदा पहिले म गोलाको डन भन्थेँ। ए डन झार्दै जान्छ र भन्दा
यसले 30 वर्षमा पास गर्यो।
जसरी पढ्यो नि त नि, 30 वर्षमा पास गऱ्यो नि त्यही त नि,
जसरी पढेको त्यो झन् पढ्थ्यो, रातभरि रातभरि पढ्थ्यो।
30 वर्षमा पास गर्यो।
त्यही त नि, डन हो
त्यो
दिनेश रातभरि पढ्थेन,
पढ्थ्यो, यो नि रातभरि पढ्थ्यो, तर पास पो गर्छ।
कहिले फेल भएँ म?
चुप लाग्छ।
पास गर्दै थियो।
सधैँ पास गरेको थियो त। मैले एउटा मात्रै पढेको होइन त, म धेरै पढेको हो।
ल सबैभन्दा कान्छी छोरी घर रुङ्ने, यो चाहिँ सबै दिदीहरूले छोडेर जाने, पछि दिदीहरूको छोरीहरूसँग मात्रै यो त साथी बन्ने होइन।
लु हिमांशी आइज।
दिदीहरू त बुढी हुन्छ होला यो ठुलो हुँदाखेरि बिहे गर्ने बेलामा।
यो चाहिँ पाँचजना आमा रुङ्ने हो।
यो चाहिँ सबै पाँचजना दिदीबहिनीको पाँचजना ठुलो आमा छ्यामाहरू रुङ्ने।
अनि तिनजना रुङ्ने है, पाँचजना आमा रुङ्ने।
ल पाँचजना आमा रुङ्ने यही हो।
दिदीहरूको छोरीहरूको साथी बन्ने।
सबैको पाँचजना आमाहरू रुङ्ने।
ए उसले रियान छोड्दैन रियान हो।
धेर जान्छ है फेरि यसलाई पैसा हेरेको रहेछ। नमस्ते गर आमा, आमा नमस्ते गर, यता नमस्ते गर न।
तिम्रो हात यसो गर्दैछ त। ल छ्याजलो मम्मीलाई नमस्ते हो।
छ्याजलो खै थाप्न ल ल भाग्यमानी हुनुहोस्।
Thank you भन ल।
खै ल्याइदिए खुट्टा।
झोला यहाँ छ हिमांशी,
हो ल।
हिमांशी झोलाई पैसा राख्ने झोलाई यहाँ छ।
उठ
उठ।
छ्याजलो।
खुट्टा ढोक,
ढोकिसक्यो ढोकिसक्यो।
यहाँ ढोगे ढोगे भइहाल्यो।
ल ल ल ल ल ल आइज
अब उताबाट जाने तिमीहरू कहाँ यताबाट सेप्दै
उता उता
लुजा।
बहिनीको खुट्टा नखुट्टै हुन्छ।
खोइ लु काहीँ कान्छी यहाँ पैसा लग्यो बाबा, पैसा लग्यो।
ओ त्यहाँ ब्यागमा झोलामा ब्यागमा छिटो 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 ब्यागमा छिटो छिटो।
आलो
उता लगेर हालिहाल है, उता लगेर हालेर आइज है छिटो। त्यो चोर्छ नि।
ब्याग रहेछ उता।
उसले यसमा किनेको ब्याग आएको थिएन।
खै यो मम्मीले यसमा त छैन कि ल मम्मीले राखिदिने
होइन
ल घरमा मूल केरी भनेको मुना, अनि मात्रै छोरी चेलीको पालो आयो नि त, बहिनीहरूको पालो आयो।
हो।
सबभन्दा ठुलो घरमा अब मुनै हो मूलकेरी।
घरको मुल्केरी हुनु त
आमा बाबुदेखिको पछाडिको इज्जत इमान राख्ने, इष्टमित्र ढाक्ने होइन, अनि त्यही हो घरको आमा।
घरको आमै उही हो।
भोलि पर्सि अब मूलकेरी, अनि भोलि पर्सि आमा बाउ पछाडिदेखिको पनि हामीलाई घर उज्यालो पारेर माइती उज्यालो पार्ने बुहारी।
घरको हामी आउँदा हो मेरो दिदीहरू आएछ आमा भनेर रमाउने।
हामी आउँदाखेरि हुइ हुइ गर्ने, अनि फेरि हामी बुढी हुन्छ कपाल सेत्तो फुलेको मान्छे पनि गर्दै आउने।
मेरो बुढी फुलेको दिदीहरू आउनुभएछ यता यता भन्दैन।
यता त अनि त्यसो त बुढी दिदी,
मुना लाँदा ठुल्ठुलो आउँछ त,
पर्दैन ठुलो ठुलोहरू
फुपू दिदीहरूलाई त बुढी दिदी।
मुना लाँदा ठुल्ठुलो आउँछ त।
बुढी
कसले अरे?
खोइ
दिदीहरू आए भन्ने।
बुढी दिदीहरू आए, बुढी दिदी भन्दा बुढी दिदीहरू फेरि यस्तो उफ्रिँदै आएको हुन्छ नि।
अनि बाजेलाई, दिदी बाजेहरूलाई त बुढो बाउ बुढो आमा।
कसले भन्यो अरे त्यसो?
यतातिरको चलन हो बुढो बाउ बुढो आमा भन्छ त अनि दिदी बाजेहरूलाई त।
ल ल ल पाउमै घोप्टिन्छ नि हौ, सर्लक्कै हौ।
लु दुईजनाको पालो होला।
ल आइज।
नेपाली।
छोरीहरू पनि जान्दैछ नि।
ए तेरो साँच्ची खबर सोधेको छैन म।
आमा, ए आमा कहीँ फोन गर्यो?
राम्रो खिच्दै है। ल ल दिदीबहिनीको सबैभन्दा कान्छी
आउनु तयार हुँदैछ नि। 10।
कति बेला?
छोरी बुद्धिमानी हुनु, ज्ञानी बन्नु।
कान्छी बहिनी भन्न हौ।
कान्छी बहिनी के भने छोरी भने मैले, ए मारी गएछ नि।
अनि
कान्छी बहिनी के अब दिदीहरूलाई बुढी हुँदै जान्छ त वाइन किन्ने, पैसा कमाउनु जा छिटो। भिसा आयो, इन्टरभ्यू पास भएन साउदी कतारको।
पास भइसक्यो त, पास भइसक्यो।
ल पास भइसक्यो अरे। यसको पनि शुभ शुभ आउला जस्तो छ। पैसा छिटो कमाएर मलाई
शुभ शुभ समाचारहरू हाम्रो ससुरामा हामी भन्दैनौँ कसैलाई।
मभन्दा अगाडि तैँले मभन्दा अगाडि घर बनाउने, त्यहाँदेखिको अनि म आउँछ बस्नु मेरोमा फेरि मेरो पालो, म चाहिँ रलपलमा बस्दै ठिक्क। ल भयो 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 भयो।
रलपलमा।
ए ल्या जेठी, मैले के के भने त अब कसरी दोहोऱ्याउनु त?
यो होइन त, यो भने छैन, भने छैन।
मैले अघि मैले आशीर्वाद
होइन उ त्यो
ए हट्नु न त्यहाँ एक दुई
गर्न भइरहेछ त।
एक दुई दिन चलिरहेको
कस्तो साह्रो बोलेको के।
ए भइरहेको रहेछ।
ल सोचेको कुराहरू, आँट गरेको कुराहरू माइली दिदीको जेठी छोरी छिट्टै पुगोस्, भाग्यमानी हुनु, सोचेको कुरा छिट्टै पुगोस्, हाम्रो आशीर्वाद, पैसाहरू छिट्टै भागजुट भइहालोस्। आम्मामा 2082 सालको आशीर्वादले विजय दशमीको सबै चाहिँ यो चाहिँ उयो होस् है, छिटो होस् है, उयो होस् भन्छ हौ, छ्या भएन हौ, के भन्यो भन्यो।
विजय दशमीको
यो को जेठको यो दुईजनामा?
के त्यही दिदी हो,
यो जेठको हो?
यो वैशाख ए मङ्सिर
त्यो दिदी हो। अघि बहिनीको छेउमा गएर बस भनिसक्यो, साहिल मरिमरि हाँसिसक्यो।
ल ज्ञानी हुनु, राम्ररी पढ्नु, आमालाई मुख नलाग्नु, गाउँमा इष्टमित्र ढाक्नु तैँले हो होइन।
बहिनी भन्नु पाउँदा कम्ती खुसी हुँदैन एउटा फेरि साहिल।
दिदी र दादाले घर छोडेदेखि त आमासँग मुख बन्द नलाग्नु, इष्टमित्र ढाक्नु, वरिपरिको साथीसँग मेलमिलाप गर्नु, त्यहाँनिर बास बस्ने गरी साथीहरूसँग नजानु, साथीलाई धेरै विश्वास नगर्नु।
हेर हातमा त उसको फेरि के रहेछ, जिब्बा पो रहेछ त।
तँलाई डक्टर पढाउने इच्छा छ सबजनाको, राम्रो पढ्नु, अरू सबै पढेर फाँडी गइसक्यो माथि माथि लेभलमा। अब तेरो चाहिँ डक्टर स्टाफ नर्स पढ्ने यहाँनिर सबैले कोसिस गरेछ, त्यो चाहिँ पुरा गर्नु। अनि त्यही हो, राम्ररी रोल नम्बर 1 ल्याउनु है। इन्द्रबहादुर रत्नबहादुरको छोरी बेङ्गलोर झिन्झकमा सबभन्दा
चाहिँ बब्बाल देखाएको थियो।
कत्रो अग्लो भएको
अनि दिपिका सर न अझै दिपा जान उता, दिपा
म चाहिँ ल ल भाग्यमानी
म यहीँ बस्ने साइडले टिका लगाएको।
अलि उता सर भनेको क्या, सिधा हुन्छ नि त आन्टीलाई।
हुनु। दुईजना अब दुईजना छोराहरू छ, यिनीहरूको पनि अब यो 11 12 राम्रो क्लियर गर्नु। हामीले चाहिँ तल इन्जिनियर पढाउने इच्छा छ, त्यो इच्छा पुरा गरिदिनु। मोबाइल गोली नफुक्नु धेरै मोबाइलमा, मोबाइल पड्किला, अनि साथीहरूको सङ्गत नलाग्नु, भनेको मान्नु, ज्ञानी हुनु, पकाएर खानु सिक्नु, अनि त्यही हो। ल है, ल सालिका र अनुष्काको आमामा
हेर शालिका र अनुष्का तिमीहरूको पैसा यसले झ्याप हानिदियो, लु जा माग है यसलाई पछि।
यता यता यता
होइन, त्यो थप्दै थप्न।
यता यसले तिमीहरूको पैसा।
यहाँ टिका लगाइदिनेमा पुरा हामी चाहिँ लाइनमा छ है।
भोक लाग्यो।
लो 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 लो,
2082 सालको बडा दसैँको शुभकामना।
हामी त दुईचोटि पऱ्यो है यहाँनिर।
दुर्गा माताले सबैको भलो होस् र कहिले पनि दुःख कष्ट मन दुखाउनु पर्ने दिनहरू कहिले नआओस् मेरो मुनालाई।
तिनचोटिमा त झन् साह्रो।
ल रक्षा गर दुर्गा भवानी माता। ल टिका चाहिँ टाँसिदिनु अरे रत्नाले भनेको।
पाउने
ल एउटा एउटा यसरी मैले नि मेरो त यसो छिटो
हेर्न त अनि के राम्रो लगाइदिनु है 10 वर्ष पछाडि पनि।
ल 10 वर्ष पछाडि माइली दिदीको तर्फबाट जेठी दिदीको हात तेरो निधारमा परेको छ।
परेको छ एक क्यास त,
दुईजनाको आशीर्वाद लागोस्, सोचे जस्तो काठमाडौँमा बिल्डिङ ठड्याउने दिन छिट्टै आओस्। दुर्गा भवानी माताले तेरो इच्छा चाहना पुरा गरिदियोस्।
अनि अघि त दिदीले एक क्यास त लगाइदियो त नि।
अघिल्ला त्यो चाहिँ म उयोले भनेको,
ए हो, एक क्यास त लगाइदियो त उसले पनि।
मैले हात मात्रै हो मेरो त। ल ल ल
अनि किन हाने?
अनि यो दुई दुईजनाको हो नि त।
रक्षा गर भवानी,
अनि
ए हो र,
ओहो,
इच्छा चाहनाहरू पुरा गरिदिनु भगवान्, आँटेको कुराहरू पुऱ्याइदिनु, केटाकेटीहरूलाई सदा जहाँ
हाम्रो चलन त त्यसै छ त, तिमीहरू जस्तो हो।
होइन
ल
जान्छन्
हाम्रो चलन त त्यस्तै छ
हामी
रक्षा गर,
भन्नु न।
दुई दुईजनाले पो हो।
हरेक सफलता आओस्।
हामी दुईजनाको ए भइसकेको छ यहाँ।
होइ
ए हो, लु ओहो, पैसा त दुईचोटि आउँदो रहेछ त न।
के अरे
दुईचोटि
लु हौ,
मोल्दाखेरि अलि कति पानी हालेको थियो त्यति मात्रै मोल्नुपर्छ।
यो त को आयो?
कान्छी बहिनी।
मेरो भाइ के बन्ने रे? मेरो भाइ के बन्ने रे भाइ?
लयो लयो लयो।
पाइलट हो।
अँ अरे त ऊ।
भाइहरूलाई दिन दशा सबै
अनि यहाँ त पुगिसक्यो त, अघि त हामीलाई त लगाइदिएकै थिएन त, अहिले त उसले त लगाइदिँदो रहेछ त।
ज्ञानी छोरी, हिम्मतिलो हुनु, आँटिलो हुनु, जोसिलो हुनु, ऊर्जाशील हुनु मेरो भाइहरू।
आशीर्वाद चाहिँ म त।
उनीहरूले बाल्नु पर्ने बाबुले गर्नु पर्यो, बाबुले त हाम्रो कोटी मात्रै हो नि।
ए मै यतै आउन।
हामीले बुझ्नु पर्दैन नि, कस्तो कुरा।
अन्त त्यो त उसमा पो त उतातिर बागदातिर।
ल यहाँ कान्छा र काइँली ज्वाइँको चाहिँ हल्का फुल्का टिका जोगाउँदै टिका फुकाउँदैछ। यहाँ पुज्दैछ है यहाँ कोसेलीहरू आमामा। त्यो ठुलो चाहिँ भेडा खसी, अनि पल्लो चाहिँ फेरि फिला एक थो।
बाउनी बाउनी
सजिलो चाहिँ गर्न
के हो गर्ने यो
त्यो क्यानको हो न, क्यानको
उडाउनु सक्ने चाहिँ हिजो मैले जुडाएको जुडाउन फेरि
एउटा
बाबुले पङ खोल्यो है, चार माने
ल पङ्खुलो पङ्खुलो।
गरे है, चार माने कठुवा खोले है बाबुले।
यो पनि खोलिने।
आमाले एक पाठीको खोल्यो हौ। दुई पाठी भएको,
ओ
उनीहरूलाई पनि हुन्छ नि
दुई पाठी हो कि चार पाठी रक्सी हो?
दुई पाठीको रक्सी, चार पाठी रक्सी,
खोल्नु त पऱ्यो नि नानी,
अनि उता पनि चढाइदिनु पर्यो।
चढाउनु पऱ्यो नि।
चढ्नु त बाउले चढ्नु
चढाउनु पर्यो आफ्ना। अब
जम्मा खोलिदिनु पर्छ है।
आजदेखिको टिका फुका भयो, ज्वाइँले
पर्दैन।
पर्दैन, अब भयो, अब खोलिसक्यो।
पनि खोल्नु पर्यो।
दुइटा भइहाल्यो। गुलियो खानेलाई यो, अलि पिठो खानेलाई त्यो।
जोडी खोलिहाल्यो भयो त। ल है, सधैँ सधैँ रक्षा अब ज्वाइँहरूको टिका फुका।
ल टिका पुगाउ भयो नि त अब फुक्का।
अगाडितिर कुदेको
अब फुक्का भयो।
अब जोडी सबै उता टिका लाउनु पायो अब छोरी ज्वाइँले काइँली।
टिका लाउनु पनि पायो, कामहरू पनि सफल हुन्छ हौ। होइन टाउकोमा एउटा लुगा त ओढा न बेहुलीलाई।
यहाँ बेहुली यहीँ छ कि यहीँ छ?
ए
होइन कस्तो
बेहुली
ल है गाई ज्वाइँ हेर है, लोखन्दाहरू
अनि बेहुलीले त टाउकोमा लुगै छैन रहेछ हौ।
बेहुली कस्तो बेहुली हो?
बरु बेहुलाले ढाका टोपी लगाएको रहेछ। होइन फेरि त फेटाउनु बाँधेर बेहुली जस्तो हुनु।
अनि कसो गर्ने यसो? यसो?
हो न, पहिले हुनु पाइनँ होला, अहिले हो।
होइन हौ। के अनि बेहुली त हाँस्छ नि। बेहुली त हाँस्छ।
पाँचजना देखिएन नि।
अहिले त एउटाले उसको घरबाट लाएर आउँछ नि त, अहिले त कहाँ अहिले दिन्छ त?
टोपी खोइ
त्यही भएर मैले लगाइरहेको खेल त छैन त हौ।
हामी त ए जन्ती
खेल खेल अब खानुपर्छ समय सालमा।
होइन दिएर आउने होइन नि, लाइनमा बस्ने मात्रै हो।
यतापट्टि यतापट्टि ठेला, त्यतापट्टि रोटी।
यो चाहिँ रोटी अलिक सस्तो हो।
यहाँ रोटी रक्सी
त्यो कहाँसम्म बोला न लाइनमा त्यो उतापट्टि
ऊ त्यो क्यामेरा बोर्ड
क्यामेरा बढ्ता सिलिलिलिलिलिलि
सुटिङ गर्ने बोर्ड।
अगाडि पछाडि
होइन ऊ त्यहाँ अनि सर्लाको पारमा कान्छीले त्यो उयो त्यो लुगा घुम्ती मार्ने
होइन टिका लगाइदिनु होला नि।
ए हटाउनु
यिनीहरू टिपेर राख्न
सोगुन बुहारी आए फेरि सोगुन लुनलाई बुहारी आयो, सोगुन फेरि
बुहारी आयो।
कान्छी बुहारी अब
सोर्न कान्छी बुहारी सोगुन सोरिहाल्यो फेरि। ल हेर, ल हेर, ल हेर, यो घर त म आज सफा बनाउँछु नि।
समाउनु पऱ्यो नि त।
यतादेखि आएको कहाँनिर छोड्नु।
सबै नि ऊ भित्रदेखि सबै हो नि।
बेहुलीले
अब जानु होला नि फेरि अगाडि
हेर गोटे सोटे
ओढ्न भनेको त के
अगाडि
ए ल कति राम्रो भएन रहेछ।
कति हेर्छ हेर
ल कान्छी बुहारीले के अरे ज्वाइँ स्वीकारे आजदेखि।
अब भयो टाउकोमा ओढ्नु पनि पर्दैन है।
भयो है। त्यो लाग्यो बाबु के
हेर्न फेरि लोकन्दा लोकन्दा जरर हौ,
छेउछेउमै छोरा र छोरी फेरि पर।
जिरी रे हौ।
बाबु बिहे हेर्नु हुँदैन।
आँखा यताले त्यहाँ हेर्न,
बाबु आँखा यताले
बिहे होइन यो त,
बिहा होइन नि त यो।
आँखा यताले।
बिहे त पछाडि
होइन भन्दै पनि निस्काइदियो त।
यहाँनिर हेऱ्यो बिहा त।
टिका फुकाउँछ भने
अनि हाम्रो सार्काले नि हेऱ्यो। मैले मम्मी र बाबाको बिहे देखेको तैँले हेरेछस् भन्दै
अनुषाले नि दुध चुस्दै हेरेको त।
कुरोहरू अब टिका फुकाइ गरेन,
हाम्रो त बाप छ दुइटा दिदीभाइ। टोपी लगाइदिनु पुग्छ त, खै टोपी मैले
अनि पछ्यौरो चाहिँ किन दिनुपर्छ त?
दिनुपर्छ।
अनि बेहुली पारेको
दिनु भने सिरिक्कै दिनु पर्थ्यो।
साडी चोली नै
खै
टोपी लगाइदिनु,
आमाले लगाइदिनु।
साइलाई लगाइदिनु हौ टोपी, भाइलाई कस्तो रहेछ हौ। म अघि उसको पालामा लगाइदिनु छैन भनेर हो कि
होइन होइन होइन, क्या गर्नु होइन नि,
नलाइदिएको, उसको पालामा छैन भनेर हो कि
टोपी त्यसरी हो त लाउने होइन, यो यस्तो यस्तो पार्छ होइन र।
यस्तै हो अहिले, अहिले यस्तै हो।
पछ्यौरो मैले है भरे चाहिँ ओढेर जानु साह्रै गजब भयो त पाएको
गजब छ पाएको।
भएको
पाएको।
पाएको है। देखिस्
देखिस् भन्दै गर न, तँलाई नि भोलि पर्सि माग्छ अनि तपाईँलाई दिएको त मम्मीले भन्दै फोनै आयो अब त।
अनि सबै के बाँकी लिएर माथि तल लिएर गरेको त के काम छ नि?
ल लु लु म त उसो भए त माथि
सबै सबै ढोका सोका चक्कु हिँड्नलाई के?
अर्को केटीहरू पनि तयार पर, केटाहरू पनि कुन्ती के हो।
सबैजना तयार पर है, अब सबैजना तयार पर।
अनि ओ दिदी,
फोन
छ त, हो त्यो भइहाल्यो भइहाल्यो।
ओ दिदी, ओ
यसो यता उता यसो बाहिर टिका फुकाएको बेलामा बोल्ने चल्ने चाहिएन, ढुम्मै भएर माथि
हातमा
ढुम्मै कुनामा बस्दा कस्तो कस्तो बाबु, बेहुलाको बाबु हौ, बेहुलाको बाबु रहेछ। सम्धीसँगै यता कुराकानी गर्नु पर्थ्यो।
त्यही त कुराकानी गर्नु पर्यो।
टोपी दिन र होला सम्धीलाई, फेटा दिन र होला
यता दिइसकेको छ सम्झीलाई।
सम्धीलाई, सम्धीले फेटा नदिएर होला।
ओ विवेक,
कसले आशिष दिन्छ त्यसो भने?
होइन, उनीहरू बात मारेको देखेको छैन, उनीहरूको मात्रै
ए गर्दैछ।
त्यो त हो कि हो, त्यो त
यहीँ जमरा मुनाले राखेको हेर्नु नि, जमरा यस्तै। ए मेरो त घाँसै भएको, मेरो त जमरा भयो। यहाँ होइन भयो हो, मैले परबाट ल्याएको पुग्दैन भनेर नि यहाँ मामाकोमा छैन अरे नि, मामाकोमा लानु भनेर ल्याएको।
पर्दैन ए
एक टपरी राखेको यति हो, अब दुई टाढा
होइन तपाईँले
तपाईँको पनि लाने हो कि?
हो नि, कहाँ हो कि दाजुले भनिसक्नु भएको छ। पोहोर त सबै त्यसलाई यसमा त कहिले त आइपुग्यो, आधा त भएको नि भयो भन्छ हो कि।
दुई।
अनि
होइन।
हो नि,
मैले यो केटीहरूलाई लगाइदिउँ होला हौ, हामी पनि है।
दिएको सरले हो त्यसो सही भन्यो, घरमै लगाइदिनु।
जमारा एक
अब आजदेखि अझै अनि 5 दिनै छ।
ल त साथीहरू, हाम्रो माइती घरको टिका टालो चाहिँ सकेर हामी चाहिँ मामाला घरतर्फ लाग्यौँ। मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। के साह्रो हो राम्रै कति भन्नु के, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्नु पनि। अन्त ल अब हाम्रो दोस्रो भिडियो चाहिँ मामाला घरको आउनेछ, ल वेट गर्नुहोला, मेरो भिडियो हेरिदिनु होला है ल भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै म चाहिँ गएँ। Bye bye. आमामामा लो यस्तो जाम छ यहीँ, के गरेर जाने होला त अब?
त्यो जाममा ल्याउँछ कि त्यसले?
यही छेउछेउ
आउँदैछ।
कहाँ यताबाट छिरेको
हुँदैन, यता नछिरु न, उताबाट आउने हुन्छ फेरि।
कराउनै कराउन नछिरे नछिरे नछिरे, यस्तो साह्रो जाम छ।
यसो यसको पछाडि लगायो भने त कहिले हो पुग्ला।
है के भएर जाम भयो यहाँ यस्तो साह्रो? जाने मात्रै रहेछ त, आउने कहाँ हो? यत्रो वर्ष भयो जाममा परेको चाहिँ यहीचोटि है टिका लाउनु जाँदाखेरि। हेर्नु त यहीँ जाम परेको। बाटो जति सबै जाम गरिदिएको